अब रविबार विस्तारमा। निर्वाचन कार्यालय जुम्लाको आयोजनामा यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई तालिम दिएको छ। निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृत गरी 220 जनालाई लक्षित गरी शुक्रबार एक दिवसीय प्रशिक्षण तालिम दिएको निर्वाचन कार्यालय जुम्लाका निर्वाचन अधिकारी दिपेन्द्र कडेलले जानकारी दिनुभएको छ। मुख्य निर्वाचन अधिकृत आनन्दराज पन्त र प्रमुख जिल्ला अधिकारी दीपक पौडेल सहितका सुरक्षा अधिकारीहरूले मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूको काम, कर्तव्य एवं अधिकारका विषयमा प्रशिक्षण तालिम दिएको निर्वाचन अधिकारी कणेलको भनाइ छ। शान्ति सुरक्षा, मतपत्र तथा मतपेटिकाको सुरक्षा सहितको विषयमा उक्त तालिम निर्वाचनमा परिचालन हुने कर्मचारीलाई दिएको मुख्य निर्वाचन अधिकृत पन्तले जानकारी दिनुभएको छ। जिल्लाभर 110 मतदान केन्द्र र 85वटा मतदान स्थल कायम गरिएको छ। 654 जना कर्मचारी निर्वाचनका लागि खटिने भएका छन्। प्रत्येक मतदान केन्द्रमा एक मतदान अधिकृत, एक सहायक मतदान अधिकृत, 3 सहायक कर्मचारी र एक कार्यालय सहयोगी कर्मचारी रहने मुख्य निर्वाचन अधिकृत पन्तले बताउनु भएको छ। निर्वाचनका लागि जिल्लामा कुल मतदाता संख्या पुरुष र महिला गरी जम्मा 71,739 जना रहेको निर्वाचन कार्यालय जुम्लाले जानकारी दिएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीको क्रममा जिल्लामा मादक पदार्थको बिक्री, वितरण तथा सेवनमा पूर्ण प्रतिबन्ध लगाइएको छ। प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले जारी गरेको आदेशअनुसार फागुन 15 गतेदेखि निर्वाचनको अन्तिम परिणाम घोषणा नभएसम्म मदिरा र अन्य सबै प्रकारका मादक पदार्थमा प्रतिबन्ध लागू हुने भएको छ। यस आदेशको आधार गृह मन्त्रालयको चलानी नम्बर 1307 फागुन 14 को पत्र र निर्वाचन आयोग नेपालको फागुन 13 को निर्णय हो। निर्णयमा भनिएको छ कि मतदानभन्दा 7 दिन अघि नै मादक पदार्थमा प्रतिबन्ध लगाउनु पर्ने आवश्यकताले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित बनाउने उद्देश्य राखिएको छ। विश्लेषकहरूका अनुसार मादक पदार्थ नियन्त्रणले मात्र मतदानको सुरक्षा सुनिश्चित हुँदैन, तर यसले सामाजिक र राजनैतिक अनुशासनको संकेत पनि दिन्छ। विशेष गरी ग्रामीण जिल्ला जुम्ला जस्ता क्षेत्रमा चुनावी दबाव, प्रलोभन र असुरक्षा कम गर्न यस किसिमको आदेश आवश्यक मानिएको छ। जिल्ला प्रशासनले यस आदेशको पालना नगरेमा प्रचलित कानुन अनुसार कारबाही हुने चेतावनी समेत जारी गरेको छ। यसले स्थानीय व्यापारी, विक्रेता र सर्वसाधारणलाई कानुनी उत्तरदायित्वबारे सचेत गराएको छ। नेपाल पत्रकार महासंघ जुम्लाका अध्यक्ष पूर्ण प्रसाद चौलागाईले आफ्नो जन्मदिनका अवसरमा ज्येष्ठ नागरिक तथा अशक्त भएकालाई सहयोग प्रदान गर्नुभएको छ। 39औं जन्मदिनका अवसरमा शुक्रबार तातोपानी गाउँपालिका वडा नम्बर 5 का ज्येष्ठ नागरिक, शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई सम्मानस्वरूप सहयोग प्रदान गरिएको हो। शुक्रबार तातोपानी 5 को वडा कार्यालयमा आयोजित एक कार्यक्रममा उक्त वडाका 15 जना अति अशक्त तथा ज्येष्ठ नागरिकलाई पछ्यौरा, ढाका टोपी, मफलर र फलफुल वितरण गरिएको हो। महिलालाई पछ्यौरा, फलफुल तथा पुरुषलाई ढाका टोपी, मफलर र फलफुल दिएको छ। लाम्रा गाउँका 87 वर्षीय ज्येष्ठ नागरिक कृष्ण राउतको सभाध्यक्षता तथा तातोपानी गाउँपालिकाका अध्यक्ष नन्द प्रसाद चौलागाईको प्रमुख आतिथ्यतामा सहयोग प्रदान गरिएको हो। तातोपानी गाउँपालिकाका अध्यक्ष नन्द प्रसाद चौलागाईले जन्मदिनका नाममा गरिने फजुल खर्चलाई सामाजिक सेवामा लगानी गर्नुपर्ने गतिलो सन्देश दिएकोमा जन्मदिनको शुभकामना सहित धन्यवाद दिनुभएको छ। महँगो खर्च गरेर जन्मदिन मनाउने प्रवृत्ति बढ्दै गएको अवस्थामा अशक्त ज्येष्ठ नागरिकसँग रमाउने, सहयोग गर्ने जस्तो परोपकारी काम गरेर युवाहरूमा ऊर्जा थपेको तातोपानी 5 का अध्यक्ष छिरिङ महतले जानकारी दिनुभएको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष पूर्णप्रसाद चौलागाईले जन्मदिनलाई तडक भडक रूपमा नभई होटलमा हुने खर्च ज्येष्ठ नागरिक र अशक्तका लागि गर्नुपर्छ भन्ने भावनाले सहयोग गरेको बताउनु भएको छ। सुरुवात स्वरूप थोरै सहयोग प्रदान गरेको छु, उहाँले भन्नुभयो। थोरै भए पनि ज्येष्ठ नागरिक अशक्तलाई मेरो सम्मान हो, यसले अरूलाई पनि प्रेरणा मिलोस् भन्ने मेरो चाहना छ। आगामी दिनमा पनि जन्मदिन गाउँकै बालबालिका, महिला, ज्येष्ठ नागरिकहरू सँगै रहेर मनाउने सोचमा छु। सहयोग पाएपछि लाम्रा श्रीनगरका ज्येष्ठ नागरिकहरू खुसी भएका छन्।
जुम्लाको पातारासी गाउँपालिकाका युवा समाजसेवी अमर विष्टले तिला गाउँपालिका स्थित एक रारा गाउँमा रहेको श्री महादेव आधारभूत विद्यालयमा विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्नुभएको छ। सो विद्यालयमा अध्ययनरत 100 जना विद्यार्थीहरूलाई विष्टले विद्यालयमा पुगेर शैक्षिक सामग्री वितरण गर्नुभएको हो। विष्टका अनुसार आफू र आफ्नो श्रीमतीले विभिन्न ठाउँमा सहयोग गर्दै आइरहेको र आज रारा गाउँमा रहेको विद्यालयमा हिजो रारा गाउँमा रहेको विद्यालयमा सानो भए पनि सहयोग गर्न पाउँदा आफूमा खुसी छाएको बताउनु भएको छ। यसलाई पुनः सुन्नुहोस्। विष्टका अनुसार आफू र आफ्नो श्रीमतीले विभिन्न ठाउँमा सहयोग गर्दै आइरहेको र रारा गाउँमा रहेको यो विद्यालयमा सानो भए पनि सहयोग गर्न पाउँदा आफूमा खुसी छाएको बताउनु भएको छ। आउने वर्षको शैक्षिक सत्र सुरु हुने बित्तिकै सम्पूर्ण विद्यार्थीको लागि विद्यालय पोसाक सामग्री उपलब्ध गराउने विष्टले प्रतिबद्धता गर्नुभएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामबहादुर बुढाले विद्यालयमा आएर सहयोग गरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै पुनः पनि विद्यालयको लागि सहयोगका लागि अपेक्षा गरेको बताउनु भएको छ। विदेशमा आफूले कमाएको पैसा बचत गरी गाउँमा विद्यालयका विद्यार्थीका लागि शैक्षिक सामग्री प्रदान गरेकोमा युवा समाजसेवी विष्टलाई धन्यवाद दिँदै वडाध्यक्ष जङ्ग बहादुर बस्नेतले भन्नुभयो, विद्यालयको भौतिक लगायत शिक्षकहरूको समेत अभाव भएको बताउनु भएको छ। विद्यार्थीलाई यो शैक्षिक सामग्री सहयोग गर्नुभएकोमा विद्यालय परिवार आभारी भएको छ। आगामी दिनमा विद्यालयलाई आवश्यक सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको विद्यालयका प्रअ सरिता रावतले बताउनु भएको छ। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा हुम्लाको प्रसङ्ग। गत माघ दोस्रो साता परेको हिमपातपछि अवरुद्ध बनेको हुम्लाको उत्तरी नामखा गाउँपालिका 5 हिल्सा सडक खण्ड र वडा नम्बर 6 मा पर्ने न्यालु सडक खुलाउनका लागि काम सुरु भएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन आउन केही दिन बाँकी हुँदा मतदातालाई आवजावतमा सहज बनाउनका लागि हिउँले बन्द भएका सडक खुलाउन सुरु गरिएको सहायक प्रमुख जिल्ला अधिकारी राजेन्द्र कुमार चन्दले बताउनु भएको छ। हुम्लाकै अर्को प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय हुम्लाले शुक्रबारदेखि लागू हुने गरी जिल्लाभर पूर्ण रूपमा मदिरा बिक्री वितरणमा रोक लगाएको छ। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनले स्वच्छ, निष्पक्ष, मर्यादित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउने उद्देश्यले मदिराजन्य पदार्थ बिक्री वितरणका साथै सेवनमा रोक लगाएको सहायक प्रमुख जिल्ला अधिकारी राजेन्द्र कुमार चन्दले बताउनु भएको छ। कालीकोटको प्रसङ्ग। कालीकोटको सदरमुकाम मार्मामा दैनिक उपभोग्य वस्तुको मूल्य एकाएक बढेपछि उपभोक्ता मारमा परेका छन्। बजारमा खाने तेल, चामल, दाल, चिनी, साबुन लगायतका सामग्रीको मूल्य पछिल्लो केही सातादेखि क्रमशः बढ्दै गएको उपभोक्ताहरूले बताएका छन्। सल्यानको प्रसङ्ग। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सल्यानमा 117 मतदान स्थल र 205 मतदान केन्द्र तोकिएका छन्। अधिकांश मतदान स्थल नजिकैसम्म सडक पुगे पनि ती स्थल अपाङ्ग, अशक्त तथा ज्येष्ठ नागरिक मैत्री बन्न नसकेको सरकारवालाले बताएका छन्। सल्यानकै अर्को प्रसङ्ग। सल्यानमा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक निर्वाचन सामग्री मतदान केन्द्रमा पठाउने कार्य शनिबारदेखि सुरु भएको छ। मतदाता नामावली, मतपत्र, मसीको मार्कर, स्वस्तिक छाप, स्ट्याम्प प्याड, मसी लगायतका आवश्यक सामग्री वितरणको तयारी पूरा भएको जिल्ला निर्वाचन कार्यालय सल्यानले जानकारी दिएको छ। मुगुको प्रसङ्ग। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मुगुका 21 मतदान केन्द्रमा प्रयोग हुने 49 प्रकारका निर्वाचन सामग्री मतदान अधिकृतहरूले बुझेका छन्। जिल्लाको मुगुम कार्मारोङ गाउँपालिका र खत्याट गाउँपालिकाका मतदान केन्द्रका लागि आवश्यक सामग्री जिल्ला निर्वाचन कार्यालयले वितरण गरेको हो। सुर्खेतको प्रसङ्ग। नेकपा एमालेका प्रचार विभाग संयोजक मिनबहादुर शाहीले निर्वाचनको मुखमा जेनजी पुस्ताको आन्दोलनको बीबीसीको डकुमेन्ट्री मतदाताको मनोविज्ञान प्रभावित पार्ने उद्देश्यले सार्वजनिक गरिएको आरोप लगाउनु भएको छ। उहाँले उक्त डकुमेन्ट्री निर्वाचन हुने दिनको मुखमा सार्वजनिक गर्नुले मतदातालाई प्रभावित पार्ने उद्देश्यले ल्याइएको हुँदा यस्ता गतिविधि रोक्न सुझाव दिनुभएको छ।